म आत्महत्या गर्न लाग्दैछु, के गर्न सक्नुहुन्छ गर्नुहोस्। हाम्रो घर अगाडि सडकमा खाल्टो परेको छ, प्रहरी के हेरेर बसेको छ, टाल्नु पर्दैन। हाम्रो घरमा सर्प पस्यो, चाँडो पुलिस पठाइदिनु पर्यो। यस्ता खालका फोन पनि आउने गरेको छ नेपाल प्रहरीको 100 नम्बरमा। 100 नम्बरमा ब्लफ कल गर्ने महिलाका कारण पुरुष प्रहरीहरू हैरान छन्। पुरुष प्रहरीसँग फोनमा जिस्कन चाहने महिलाहरूका कारण नेपाल प्रहरीले ठूलो समस्या भोग्न परिरहेको छ। तपाईको आँखा अगाडि कुनै अपराध भयो, तपाईको टोलमा कुनै अपराध भयो भने तपाई 100 नम्बरमा कल गर्नुहुन्छ। तर पुरुष प्रहरीसँग छिल्लिन चाहने महिलाका कारण 100 नम्बर व्यस्त हुन्छ। तपाईले काठमाडौँ उपत्यकाबाट 100 नम्बरमा कल गर्नुभयो भने महानगरीय प्रहरी कार्यालय रानी पोखरीबाट फोन उठ्छ। रानी पोखरीमा छ प्रहरीको कन्ट्रोल रुम। 100 नम्बर भनेको आकस्मिक नम्बर हो। यो नम्बरमा गरिने कलले मानिसको जीवन बचाउँछ, ठूला ठूलादेखि ससाना अपराधी पक्राउँछ। यो नम्बरले समाजमा शान्ति सुरक्षा स्थापित गर्छ। तर यति महत्त्वपूर्ण कन्ट्रोल रुम अर्थात् 100 नम्बरमा जरुरी फोनसँगै नचाहिने फोन पनि आउने गरेको छ। कस्ता कस्ता अनावश्यक फोन आउँछ त यो नम्बरमा? प्रहरीले हामीलाई दिएको जानकारी यस्तो छ।
हैरानी छ, ब्लफ कलहरू छ, धम्कीका पनि आउँछन् बेला मौकामा हैन, तँलाई देखाइदिन्छु भन्ने खालका कुराहरू पनि गर्छन्। कति चाहिँ कन्ट्याक्ट गर्ने, यताबाट हेलो भनेको छ उता बोल्दै नबोल्ने खालका पनि छन्। यस्तो समस्या चाहिँ छ।
कति जति आउँछ महिना मासिक दैनिक?
यो त हाम्रो अब यो चैतदेखिकै डेटा यदि केलाएर हेर्ने हो भने हामीले हेरेका थियौँ यसको समीक्षा गर्न। यसमा चाहिँ ब्लफ कल कि उसमा चाहिँ 1167वटा यो तपाईँको कार्तिकसम्मको डेटा, कार्तिकको अस्तिसम्मको डेटामा चाहिँ यस्तो देखिएको छ, यति धेरै सङ्ख्यामा आउँछ।
100मा यस्ता खालका फोन पनि आउँछ। घटना बढाइ चढाइ गरेर अर्थात् तिललाई पहाड बनाएर सर्वसाधारणले सूचना दिन्छन्। भनाभन परेको छ भने कुटाकुट भयो भन्दै र कुटाकुट भयो भने मानिस मारियो भन्दै कल गर्छन्। रक्सीले मातेर अनावश्यक फोन गर्ने, सम्पूर्ण रूपमा झुटा सूचना दिने, प्रहरीलाई धम्की दिने, गाली गलौज गर्ने, मानसिक रूपमा विक्षिप्त भएर फोन गर्ने, पति पत्नी झगडा गरेर फोन गर्ने। काठमाडौँ उपत्यकाका भक्तपुर, ललितपुर र काठमाडौँको सुरक्षा व्यवस्थाको जिम्मा पाएको महानगरीय प्रहरी कार्यालय रानी पोखरीको कन्ट्रोल रुमले एकसाथ 18वटा फोन कल रिसिभ गर्न सक्छ। तर 18 भन्दा धेरै कल एकसाथ आएमा 100 नम्बर व्यस्त हुन्छ। कतिपयले चाहिँ कल गर्छन् र फोन काट्छन्। गत असोजमा त्यस्तो कल करिब 4000 आएको तथ्याङ्क प्रहरीसँग छ, अर्थात् मिस कल गर्छन्। मासिक 2000 हाराहारीमा मिस कल आउने गरेको छ। पुरुष अपरेटरले फोन रिसिभ गर्दा महिलाले जिस्काउँछन्। महानगरीय प्रहरी कार्यालयले पुरुष प्रहरीलाई जिस्काउन बारम्बार कल गर्ने महिलाका लागि विशेष व्यवस्था गरेको छ। त्यस्ता महिलालाई कल ब्याक गरेर सम्झाइ बुझाइ गरिन्छ।
यो चाहिँ अहिलेको क्यापेसिटी चाहिँ 18 एट अ टाइममा 18वटा कलहरू हामीले चाहिँ इन्टरटेन गर्न सक्छौँ। त्यहाँभन्दा पछाडिको कलहरू त वेटिङमा हुन्छन्, फेरि त्यो आउँदैन। अर्को कसैले राख्यो भने अनि 19औँ कल चाहिँ हामीले रिसिभ गर्न सक्छौँ। अरू यस्ता कलहरूको कारणले जस्तै धाकधम्कीका कुराहरू, त्यो बेतुकका कुराहरू भनौँ न त्यो, अनि ब्लफ कलका कुराहरू, नबोल्नेहरू, यस्ता फोनहरूले 100लाई इन्गेज गराइदियो भने जो इमर्जेन्सीमा परेका नागरिकहरू हुनुहुन्छ उहाँहरू सेवाबाट वञ्चित हुने सम्भावना रहन्छ। विशेष गरी त कतिपय अब एकाध पटक गर्नेहरूलाई हामी चाहिँ त्यति फोकस गरेर गरिरहेका छैनौँ, आइन्दा नगर्नु त्यस्तो भनेर चाहिँ भन्ने सम्मको हुन्छ, अथवा उसले भनेको ठाउँमा प्रहरी पठाउँदा केही छैन अरे भनेर त्यत्तिकै छोडिदिएको पनि गरेका छ। तर जसले बार बार चाहिँ प्रहरीलाई मिसलिड गर्ने गर्छ, प्रहरीलाई इन्गेज गराउने गरेका छ, त्यस्ताहरूलाई चाहिँ हामीले कारवाही पनि गरेका छौँ।
प्रहरी कन्ट्रोलमा साँझ 6 बजेदेखि 10 बजेसम्म सबैभन्दा धेरै फोन आउँछन्। बाढी, पहिरो र हावाहुरी चल्दा धेरै कल आउँछ। सर्वसाधारणले 100मा फोन गरेर सूचना दिएपछि सो ठाउँमा प्रहरी अवश्य पुग्ने गरेको छ। तर कतिपय घटनाको सूचना सर्वसाधारणले बढाइ चढाइ गरेर दिएका हुन्छन्। 100 नम्बरमा फोन मात्रै होइन, एसएमएस पनि गर्न सकिन्छ। कन्ट्रोलमा आउने फोन र एसएमएसलाई अपरेटरले घटनास्थल नजिकको प्रहरी कार्यालय वा नजिकको CRV control room vehicle कमान्डरलाई call transfer गर्ने गरेका छन्। तर गत वर्षबाट कल ट्रान्सफर सिस्टम सुरु भएपछि घटनाको रेस्पोन्स गर्न थप सहज भएको बताउँछन् एसएसपी ज्ञवाली।
जुन हाम्रो 100 नम्बरमा फोनहरूको साथसाथै हामीलाई एसएमएसहरू पनि आउने गर्छ। एसएमएस सिस्टम पनि हामीले त्यो सेवा पनि दिएको छ र यसमा एसएमएस आयो भने हामीले सम्बन्धित जुन पुलिस युनिट छ त्यही ठाउँमा चाहिँ हामीले एसएमएस फरवार्ड गरेर काम गर्ने पनि गरेका छौँ। यसले के गर्ने भयो त भने त्यो समस्या के हो र त्यो व्यक्तिको भन्ने कुराहरू र चाहिँ स्थानको बारेमा तत्काल त्यो कमान्डरलाई थाहा हुने भयो र प्रहरी अझ चाँडो पुग्नको लागि यसले सहजता पनि ल्याएको छ। यसले चाहिँ राम्रो हामीलाई चाहिँ एउटा प्रविधिको यो प्रयोगले हामीलाई चाहिँ धेरै सुविधा दिएको छ कि त्यसरी चाहिँ जुन चाहिँ कलहरू आउँछ कल पनि डाइभर्ट गरिने र एसएमएसहरू पनि हामीले त्यो ट्रान्सफर गरिदिने, डाइभर्ट गरिदिने भन्नेले फरवार्ड गरिदिने सम्बन्धित। जस्तै तपाईँलाई एउटा उदाहरण दिउँ, कोटेश्वरको कुनै समस्या आयो, त्यहाँको कुनै नागरिकले हामीलाई फोन गर्नुभयो या चाहिँ एसएमएस पठाउनु भयो भने उहाँको त्यो एसएमएस कोटेश्वरको उहाँको नजिकको हाम्रो चाहिँ त्यो उसमा स्क्रिनमा डिस्प्ले भइरहेको हुन्छ कुन युनिट नजिकमा छ भनेर, त्यो युनिटको कमान्डरलाई चाहिँ हाम्रो फोन हुन्छ यहाँको जुन चाहिँ हाम्रो सियुजी नम्बर छ त्यसमा हामी डाइभर्ट गरिदिन्छौँ र उहाँले चाहिँ त्यो पाउन बित्तिकै तत्काल हेरेर त्यो ठाउँमा रेस्पोन्ड गर्ने हुन्छ।
100 नम्बरमा कहिले कसैले कल गर्ने अवस्था नआओस् भनेर कामना गरौँ, तर समाजमा विभिन्न घटना भइहाल्छ। त्यसैले 100 नम्बरको सदुपयोग गरौँ, दुरुपयोग नगरौँ।